यो त धेरै कम हो नि। यस्तो अवस्थामा छौँ। ल देखिहाल्नुभयो। अब यो बाटो यही हो, त्यो सिधा बाटो हिँड्नुपर्ने बाटो ट्याक्कै काटेर यस्तो बनाइदियो। गेट छेउमा जान मिल्दैन होला
यही होइन त हामी हिँड्ने बाटो,
हो। अब हामी कहाँबाट जाने ल?
यही हो।
खोलो वा पारी थियो, यो बिचको बगर हिँड्ने बाटो थियो। बुवाहरू अघि जानुभएको बुवाहरू वा पार गर्नु भएको छ। पर कुमारलाई केबाट पार गर्ने हुन्छ भन्नुहुन्छ, त्यही जानुभयो होला।
यति लु भयो भिडियो खिच्दा छोडे छैन नि सर। लौ ल, किन पो भिडियो खिच्नु भएको? लौ लौ, यहाँनिर बाटै छैन कि ल हेर्नु त।
ल सुटिङ टोलीको हालत यहाँ यस्तो भइरहेछ। ल
ल माइलीको हालत होइन।
माइलीको यस्तो हालत, रोडको बाटै बगाएर अहिले खोलै खोला पनि हिँड्नुपर्ने कन्डिसन भएको छ। यस्तो अवस्था छ। पारीको खोलो यहाँ रोडसम्म आएर यसरी बाटै छैन, बाटै बाढीले लगिरहेछ खोलोले। यसरी हिँडिरहेछौँ अब। ल एकदमै कठिनै तरिकाले हिँड्दैछौँ हामी। ल
भिडियो अफ गरेर हिँड्नु।
यस्तो छ हालत है। ल ल यहाँ घरमा पनि बाढी पसेर घरै लान पनि बेर छैन, यो जान जान आँटेको पर्दैन होइन।
सकिन्छ सर।
लास्टै कठिनाइ तरिकाले यात्रा कठिन भइरहेछ। यहाँ
बाटो थियो यहाँ मुनि।
बाटो, यहाँ पहिला गाडी हिँड्ने बाटो यो गाडी हिँड्ने बाटो यो माथिको देखिरहेको, यो अहिले बाटै यस्तो बाढीले सबै बगाइरहेछ। यो पारीको खोलो, यतापट्टिको बाटो, यतापट्टिको यो भल, माथिबाट आएको यो भलले गर्दा घर पनि अलिकति बाँकी छ जानलाई, सुरुबाट नै जान आँटेको छ। हामी यसरी हिँडिरहेछौँ। अब बाटो नभएर मकैबारीबाट निस्किने कोसिस गरिरहेछन्। हाम्रो बाइक गाडीहरू सबै खन्काएर हिँड्ने यात्रा तय गरिरहेछौँ। यस्तो हिजो अस्ति 3 दिनको वर्षाको कारणले गर्दाखेरि कठिनाइ यात्रा सुरु भइरहेको छ हाम्रो है।
पहिला गाडी हिँड्ने रोड यो तलको, यो अहिले अब त्यहाँबाट रोड बगाएको कारणले गर्दाखेरि यता बारीबाट हामी बारी बारी हिँडिरहेको छौँ। बारी पनि आधी जस्तो त बारी पनि बाढी आएर लगेको देखाएको छ। यहाँ बिजुलीको तारहरू यसरी सबै भुइँभरि भएका छन्। अब यहाँ बत्ती आएको छैन, यो सबै लाइनहरू काटेको छ। यो लाइन कहिले मिलाउने हो? एकदमै गाह्रो अवस्थामा हामी यात्रा गरिरहेका छौँ।
कोही यति बाटो त आज पुगेर छैन काठमाडौँ सर।
यहाँ चाहिँ चप्पल अड्किरहेको छ यसरी यहाँ। ए
लु न छिटो।
ओ
अब तलदेखि तपाईँले झोला बोकाइहाल्छु नि, म यत्रो झोला बोकेर। कता त सर, यो लास्टै बिजोग छ क्या, लास्टै बिजोग छ। चप्पल हातमा हो क्या, खुट्टामा होइन।
ल
डेङ्गु हुँदा आउँदै आउनु पऱ्यो। डेङ्गु हुँदा नि आएको यही देख्न लागेको छु।
बाटो छैन होला, बाटो छैन होला,
के अरे भाइ?
बाटो छैन, यस्तै हो सबै ठाउँमा यस्तै हो।
बाटो छैन अरे। अब यतै बस्ने हो, म त बिना काममा आएको छु भने
ए बाटो छैन रे?
सुटिङ नि गर्न दिएनन्, यत्तिकै बस्ने रे।
ओहो के गर्छ त, तिम्रो भाग्य फुटेको रहेछ।
अब एउटा हेलिकप्टरमा आउने छ।
अब आऊ हेलिकप्टर। ए तारहरू पनि यस्तो भुइँभरि छरिरहेछ।
मान्छेको जीवन बाटै राम्रो छ, केही छैन यो लगेर।
जिल्लाको यो घर रहेछ नि त्यहाँ माथि, ऊ माथि देखियो नि, त्यहाँनिर श्राद्ध गर्न।
त्यहाँ गफ खेल्नु बस्नु हुन न, माथिबाट पहिरो
पहिरो आइसकी छै।
त्यहाँ गफ डाँडा।
ल बिस्तारो बिस्तारो
यता आउनु बुढा, यस्तो बिजोग छ यहाँ। ल न ल फेरि
यात्रा कठिनाइ
कठिनाइ यात्रा पार गर्दैछौँ छुच्ची सासूबाट।
छुइसासुका कलाकारहरूको
यस्तो बिजोको अवस्थामा
बाटो नभएर हिँडेर।
अब यहाँबाट चाहिँ हजुर पनि चप्पल चाहिँ हातमै बोक्नु पर्ला है। पछाडिको बिजोग देखाइदिनु यता। पछाडिको कठिनाइ यात्रा। अनि तपाईँ चप्पल हातमा आउनु होला।
सेवाइ कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेको छ सर ट्रेकिङ गर्दाखेरि त।
मैले त्यही भएर बसेँ।
ल ए हामी आउँदैछौँ बाटोमा, फोन सोन लागेको छैन है, खाना खा हो, हामी आउँदैछौँ यहाँ बाटोमा हिँडेर होइन।
कठिनाइ यात्रा पार गर्दैछौँ।
भिडियो बनाइरहेको छ पुरो पुरो भएर आइरहेको छ।
हातले खेल्दा खेल्दा हातै यस्तो भचाउन लक्ष्मण।
ढुङ्खर्कबाट हिँडेर काठमाडौँसम्मको यात्रा। डेभिड।
सधैँभरि अरूको भिडियो हेरिन्थ्यो, आज आफ्नै भिडियो भयो। तर सर मादल बजाउँदै कता? हामी त हिँडेर काठमाडौँ जान्ला, तपाईँ कता जान्ला? दरियामा कति बजे भर्खर?
छोरीले रिप्लाई गरेर 3 घन्टा जति लाग्छ अब।
सबजना
ल ल
ए छेउमा नजाऊ नै।
टेन्सन लिनु पर्दैन, हामी हिँडेर आएको, तलबाट गाडी साडी त केही आउँदैन। फोन यहाँ अर्को एउटा दाईको फोनबाट गरेँ। ल ल ल।
चप्पल त हातमै बोक्नु।
त्यो अनुसको छ नि,
मास्टर छेउमा नजाउनु ओ नाना, भित्र जाउनु भित्र।
छेउमा चाहिँ नजाउनु त बहिनी, बहिनी भित्ता भित्ताबाट
किन गाडी न छेउछेउमा गएका हे?
ऊ छेउ छेउ
ओ बहिनी
यो मान्छे त घाँडै रहेछ यार।
होइन होइन, छेउमा नजाऊ, जेसकै भन्नु
सबले यत्रो बोलिरहेछौँ।
बिरामी रहेछ बिरामी। ऊ हेर्नु छेउबाट त हुँदैन, जहाँनिर त्यो तल गइहाल्यो भने कसले बचाउनु सक्नु अहिले भन्नु त?
हुँदैन भित्र। मामा त हिलो भयो नि कोही
उहाँ मान्छेको लास त 3 दिनदेखि परिरहेको झिक्न सकेको छैन, ऊ पुलिस आउनुपर्छ। यहाँ अब को जान्छ राम राम भन्नुभन्दा अरू हो नि त, कोही जाँदैन बचाउनुको लागि, सम्भवै हुँदैन, अर्काको ज्यान धराप हुन्छ। अनि
एउटाले बचाउन त आफै परिन्छ।
यस्तोमा त बचेर हिँड्नुपर्छ होइन त। त्यो झ्याप्प फ्याट फ्याट गर्नु न, अनि त्यो फ्याट फ्याट ब्ल्याट ब्ल्याट दौडिहाल्नु क्या छैन। अनि त्यस्तो गर्दाखेरि चाहिँ धेरै गाह्रो पाउँदैन क्या,
जानु त
फ्याट फ्याट फर्किनुपर्छ क्या।
केही छैन
हलुको ढङ्गले यसरी
दुखै दुःख हुन्छ है।
यहाँबाट कान्लाबाट जान्छ त, यताबाट गएर उ त्यहाँ कान्लाबाट, ल त्यहाँबाट हुन्छ ल।
त्यहाँबाट जाउनु हेर्नु त।
यो चाहिँ हामी ओहोर दोहोर गर्ने रोड, म जुम गरेर देखाउँछु।
गाडी उता दुईटा मोडमा छन् गाडी।
यो ठाउँबाट चाहिँ बाटो भत्किरहेछ, यहाँबाट आउजाउ चाहिँ बन्द भएको छ। यहाँ माथि पार्थलीमा पनि मुनि पनि पहिरो गएको छ, त्यो भएर हामी यात्रा तय गर्दैछौँ हिँडेर।
बाटै
ल हेर्नुहोस्, यहाँ यो रोड हो, यहाँ रोडबाट यो पहिरो आएको भएर यहाँबाटै बाटो बन्द छ, ओहोरदोहोर गर्ने कन्डिसनै छैन, यस्तो अवस्था छ। त्यही भएर हामी हिँडेर यात्रा गरिरहेको छौँ यतातिर। एउटा आदि उताबाट आउँदै हुनुहुन्छ, आदि हामी यता छौँ है, यस्तै छ।
हिँड्न सक्दैनन् केटाकेटी मान्छे, अब बिस्तारै आउँछन्, यस्तो अब मोटो मान्छे हिँड्न सक्दैनन्।
यस्तो पातलो मान्छे हो क्या छिटो हिँड्ने, हामी जस्तो मोटो मान्छे ढिलै हो हामी।
काँक्रो ल्याएमा ल, काँक्रो खान पाइने भयो।
बिस्कुट कहाँ छ मेरै झोलामा होला
होला, हेर्नु त तपाईँ।
हेलो भाइ, के छ?
एकदम बिजोग छ।
हेलो बिस्कुट। अघि चाहिँ झोलामा छ र अहिले चाहिँ फालौँ भन्छ नि।
हजुर।
खाली खुट्टा हिँड्नुपर्छ, यो त थेरापी हो।
यताबाट आइरहेछन्, यात्रा तय भइरहेछ, त्यहाँबाट सबैजना है।
एउटा खुड्किलो पार बल्ल।
पानी केही छ भने खाने ओर्ने, यहाँबाट डाइरेक्ट बनाउँछु।
बिस्कुट आयो, बिस्कुट आयो।
माथिबाट तपाईँ बुझिकन आएको?
मभन्दा अघि जानेलाई कन्ट्याक्ट पनौतीबाट बस चढ्छु, बनेपा गएर बस्छ बस। अब अहिले भर्खर खुलो अरे पनौती
पनि। कसले काँक्रो ल्याएर त यो त्यत्रो गाली गरे अहिले राम्रो भएको छ नि। किन बोक्या भनेर
सबजनालाई बाँडेर खानु
बा बिस्कुट पनि मेरो ब्यागमा छ त।
भरि गाली गरे मैले यो बोक्या भनेर अहिले काम
मेरो ब्यागमा छ।
साह्रै गाह्रो भयो।
काट्ने कुरा भए दिनु त।
बिस्कुट पास गर्नु।
काट्ने कुरा छैन नि।
Pass pass pass.
टोक्दै टोक्दै पास।
बिस्कुट खाने।
ल ल पानी ल।
उता उ
ल पास, सबैले छुँदै पास गरौँ त ल।
म टोक्दै मलाई
पास गरे यो, अब पास गरेर कसरी पास
यहाँ ल्याउनु त।
पूर्वदेखि आएको किन हान्नु?
खै यहाँ ल्याउनु त। ए यहाँ चाबी होला हौ।
चाबीले गर्नु नि चाबीले। बस न त्यहाँ।
पास गर्नु परिहाल्यो, यता पास गरौँ पहिला, यताडि यसरी आउँछ नि। एकैचोटि त्यहाँ।
एकछिन है।
यहाँसम्म आयो यो यार, यो किन चाहिँ पछ्याएर आएको होला त?
किन आएको होला यो?
कहाँदेखि फर्केला?
त्यसलाई नरमाइलो लाग्यो कि म नि मर्छु भन्ने भयो होला।
आफ्नो मोबाइलै अफ भइहाल्यो बनाउँदा बनाउँदा, त्यो पनि के अहिले बनाएको नि त्यो थिच्यो कि थिचिएन।
यदि काँक्रो खानु छ भने
मलाई दिनु होला।
हेर बिजोग। यता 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 बिजोग भइसक्यो।
तितो रहेछ।
बिजोगै बिजोग छ, के भन्ने।
यो चाहिँ
काँक्रो आइलु
काँक्रो चोर अरे।
ल्याउनु अब यति।
अहिलेसम्म काँक्रा चोरे छैन।
बक्सर।
स्नेहालाई
तार्ने मान्छे हाम्रो
नुन खाए हुन्छ, चाउचाउको नुन।
स्नेहालाई चाहिँ दिनु त अलिकति बिस्कुट एउटा
बिस्कुट
दिएको छु मैले।
एउटा फाल्छ त यहाँ। यता स्नेहालाई।
बिस्कुट खाएन?
बुवा।
बुवालाई खै बिस्कुट झिक्नु त अर्को झोला। ए झोला।
ए शिवा।
तिम्रो यो झोला झिक्छ कि?
अर्को झोला खै।
ए होइन होइन, यो त्यही त झिक न, नवीनको झोला यो।
शिव त्यहीँ छ क्या
शिवा? होइन, यसलाई लट्ठीले हानु। यो झोलामा बिस्कुट छ भन्छु।
नवीनको हो यो?
अँ। कानै नसुनी थाकेमा।
अगाडि हुन्छ क्या, जे भए पनि जति पछि परे झन् हुन्छ।
कस्तो रमाइलो भइरह। बिस्कुट खानु बाँकी को को हो? बिस्कुट आयो।
हामीले एउटा मात्रै लेखाउँ कि।
उ यहाँ छ अर्को। नवीन यस्तो मिठो बन्यो नि।
होइन हामी बुढेसकाल भनेर राम्रो सर, यो चाहिँ हाम्रो छुच्ची सासु सुटिङमा जाँदाको पल। अनि पछि सुटिङमा चाहिँ यस्तो थियो, ओइ कहाँ उता उभिया। अनि सुटिङमा जाँदा चाहिँ यस्तो यो पहिलो एकदम जिन्दगीकै पहिलो अनुभव कलाकार हुँदाखेरि चाहिँ हेर्नुहोस्, यो जिन्दगीमा यो चाहिँ कहिले पनि बिर्सिँदैन कि।
भाइ के बोले म त बिर्सिँदैन,
पहिलो अनुभव जिन्दगीको।
आज रातभरि सपनामै देखिन्छ यो चिज।
मोबाइल ठडेको देख्नै हुँदैन कि, हेर्नु आए पनि आइहाल्छ
सबै सबै। आज हेर्नु सर, म पनि भ्लग बनाउँथेँ, हेर्नुहोस् रबिता खड्का फिल्म्स भन्ने त भ्लग त हेरिहाल्नुहुन्छ होइन, यहीँबाट
मौकामा उठायो फाइदा है।
अब यहीँबाट भए पनि प्रचार गरौँ न होइन।
ल हाम्रो यात्रा अघि बढिरहेछ, निकै नै कठिनै यात्रा भइरहेछ, धेरै नै हिँड्यो। बिहान 6 बजी पछाडि हिँडेको, अहिले 11 बजिसक्यो।
11 बज्यो भने 6 7 8 9 10 11 5
कति बजी हिँड्ने हामी? होइन
यस्तो छ अब बाटो कहीँबाट पनि गाडी आवत जावत नभएको भएर यसरी हिँड्नु पर्यो।
चप्पल च्यातेर
हेर्नु न मेरो बिजोग, ल चप्पलको पिस
आउँदा आउँदै पढ्नु है अब यहाँबाट गाइड खै, हाम्रो गाइड खै। यहाँबाट लड्नुहुन्छ है तपाईँ आफै चाहिँ।
ओइ ल यहाँ लड्यो पनि ल। ए उठाउ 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 बिस्तारै उठाउ।
हाम्रो कलाकार लडेको अवस्थामा क्यामेरा आउनै थियो क्या हाम्रो कलाकार।
चप्पल झन् टुट्यो के गयो भनेर यसो हेरेको थिएँ मान्छे।
उही नै गर्दैन त बा।
ठाउँ ठाउँको अपडेट दिइरहने छु हजुरहरूलाई है त ल।
कस्तो राम्रो घाँस रहेछ हाम्रो पालामा यस्तो घाँस थिएन जङ्गलमा।
मान्छे मलाई त मिठो के मलाई के याद आइरहेको छ थाहा छ? सैलुङ जाँदा यस्तै हुन्थ्यो क्या, अनि 3 घन्टा हिँडेर जान्थ्यौँ होइन, ओह्रालो झर्दा यस्तै। ए बुढो, यो बेला भनेको त खतरनाक ठाउँमा हुनुहुन्छ त तपाईँ। खासमा भिडियो खिच्ने कन्डिसनमा हुनुहुन्न।
साथ छोडे छैनस् है तैँले?
बरु घाँस छोड्ला यसले, तर हाम्रो साथ छोडे छैन। तर घाँस सुक्यो भने नि।
यो स्थितिमा यत्रबाट जुगा ढाडिया भेट्नु।
अँ त्यसै गरेर भेट्नु, नढाडेको चाहिँ नभेट्नु। भेट्छ। तर अब त कुकुरको पाइलालाई पनि बाघको पाइला भन्न बेर छैन है, ओह्रालो लागिसक्यो यो जङ्गलमा। खासमा हामी कहाँ छौँ?
ए कुकुर पनि सँगसँगै आयो है।
यसले त हामीलाई साथ छोड्ने भएन।
भिरै भिरको बाटो।
धन्यवाद।